नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एउटा कथा सुनाउँछु। दुईजना विद्वान साथीहरू मिलेर एकजना अर्का मित्र कहाँ अथवा अर्का कुनै सेठ कहाँ भनौँ, एकजना धनाढ्य व्यक्ति कहाँ पुगेछन् र ती धनाढ्य व्यक्तिले ती दुवैजना विद्वानहरूलाई ठुलो स्वागत खातिरदारी गरेछन् र भित्र लगेर आफ्नो स्वागत कक्षमा राखेर अनि कुराकानी, धेरै बेर कुराकानी गरेछन्। र त्यही कुराकानीका क्रममा एकजना विद्वान मध्येका एकजना चाहिँ बाथरुमतिर, शौचालयतिर जानुभएछ र त्यही मौका पारेर ती आतिथेय भनौँ मालिकले, घरका मालिकले चाहिँ अर्का त्यहाँ बाँकी रहेका विद्वानलाई तपाईँहरू दुईजना मध्ये को विद्वान हुनुहुन्छ भनेर सोधेछन्। ती विद्वानले भनेछन्, यो मसँग आउने व्यक्ति पनि के को विद्वान हुन्थ्यो, यो त गोरु हो गोरु, यसलाई केही थाहा छैन, यो त यसो मैले एउटा साथी चाहिन्छ भनेर लिएर आएको मात्रै हो, काम लाग्ने मान्छे नै छैन, तपाईँ गोरु ठाने हुन्छ यसलाई भनेर भनेछन् आफ्नै साथीलाई। त्यसपछि केही समय बित्यो अनि केही बेर पछाडि फेरि ती अघि शौचालय जाने व्यक्ति फर्केर आए र अर्का व्यक्तिको शौचालय जाने पालो परेछ र अर्का व्यक्ति शौचालय गइसकेपछि फेरि त्यही प्रश्न गरेछन् ती शौचालयबाट फर्किएका विद्वानलाई, उहाँ तपाईँसँग आउने विद्वान मित्र तपाईँभन्दा पनि विद्वान हुनुहुन्छ कि तपाईँ जस्तै हुनुहुन्छ कि के हो भनेर सोधेछन् फेरि। त्यसो भन्दा उनले के को विद्वान हुनु नै त्यो गधा हो गधा, त्यो चाहिँ मैले यसो एउटा साथी चाहिन्छ बाटामा अभर परिन्छ भनेर लिएर आएको मात्रै हो, त्यसलाई केही थाहा छैन भनेर ती दोस्तले पनि भनेछन्। अनि त्यति गर्दा दुवैजना फेरि फिर्ता आए, ती शौचालय जाने पनि दुवैजना बसे। अनि ती आतिथेय चाहिँ, ती घरका मालिक चाहिँ भित्र पसेछन् भान्सातिर, धेरै बेर हराएछन् र फर्केर आएर उहाँहरूलाई चाहिँ ल अब भोजन गर्न जाउँ भनेर भित्र लिएर गएछन्। भित्र लिएर गइसकेपछि त एउटा टेबलमा ठुल्ठुला दुईवटा भाँडामा एउटामा भुस पराल र एउटामा चाहिँ मकैका दानाहरू राखेर ठिक्क पारेका रहेछन् भोजन। अनि ती विद्वानहरूले सोधेछन्, होइन यो तपाईँले के गर्नुभएको, यो के भोजन हो यो भनेर सोधेको। होइन यहाँहरूले नै भन्नुभयो, एकजनाले उहाँ गधा हो भन्नुभयो, अर्काजनाले गोरु हो भन्नुभयो, अनि मैले जानेको त गधाले भोजन गर्ने यस्तै मकैका दानाहरू हो, दाना खाने हो गधाले, त्यही भएर मैले गधाका लागि यो तयार गरेँ र अर्का विद्वानका लागि अथवा अर्को गोरुका लागि चाहिँ मैले यो घाँस परालहरू व्यवस्था गरेको छु, कुँडोको व्यवस्था गरेको छु, अब यहाँहरू भोजन गर्नुहोस् भनेर भनेछन्। मित्रहरू, आफ्ना साथीहरू को मूल्याङ्कन गर्दै गर्दा आफ्नो पनि सँगसँगै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। साथी यदि तल्लो दर्जाको छ भने आफ्नो दर्जा पनि माथिल्लो हुँदैन। त्यसो हुँदा सदैव आफ्ना साथीभाइहरूको उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने कति मिठो सन्देश यो कथाले दिएको छ, हो कि होइन त? हस्, नमस्कार।